सिद्धबाबा सुरुङ आयोजना जनवरी 24, 2025मा मुख्य सुरुङको ब्रेकथ्रु भएपछि सुरुङभित्र कङ्क्रिट लाइनिङको काम सुरु भएको थियो। अहिले कङ्क्रिट लाइनिङको काम सम्पन्न भएपछि विद्युतीकरणको काम पनि तीव्र गतिमा अघि बढिरहेको छ। आयोजनाले सुरुङ निर्माण, 4 प्रमुख बाइपास ढोकाहरू, कङ्क्रिट लाइनिङ र सुरुङ वरिपरिका पहाडहरूमा स्लोप स्टेबलाइजेसन गर्नुपर्नुमध्ये अब स्लोप स्टेबलाइजेसनको काम मात्रै बाँकी रहेको छ। अब केही महिनामै सम्पूर्ण काम सकिने पनि बताइएको छ। तर प्रमुख चुनौती भने अझै स्लोप स्टेबलाइजेसन र तिनाउ नदीतर्फ सुरक्षा पर्खाल बनाउने नै रहेको छ। सन् 2022मा China State Construction and Engineering कर्पोरेसनले ठेक्का पाई सन् 2027मा सम्पन्न गर्ने गरी ठेक्का पाएको थियो। परियोजनाको लागत करिब 7 अर्ब 34 करोड अनुमान गरिएको छ। सुरुङ निर्माण सम्पन्न भएपछि सिद्धबाबा क्षेत्रमा सुक्खा र बर्खा दुवै मौसममा पहिरोको जोखिम कम हुने अपेक्षा गरिएको छ। यसले सिद्धार्थ राजमार्ग हुँदै यात्रा गर्ने पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, रूपन्देही, कास्की र अन्य जिल्लाका बासिन्दाहरूको लागि सुरक्षित यात्रा सुनिश्चित गर्नेछ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सिद्धबाबा सुरुङ मार्ग पाल्पा एरियाबाट र हामी हेर्न सक्छौँ सिद्धबाबा सुरुङ मार्गको यो द्वार र यहाँ चाहिँ अहिले चाहिँ सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु भइसकेपछि अब चाहिँ भित्र इन्टेरियरमा चाहिँ कङ्क्रिट लाइनका कामहरू अन्तिम चरणमा पुगेको छन् भने यहाँ एरियामा जसरी हामीले भर्खरै देख्यौँ स्लोप स्टेबलाइजेसनको काम पनि अघि बढ्न लागेको छ र यो चाहिँ एकदमै पहिरो जोखिम क्षेत्र, कुनै पनि समय ढुङ्गाहरू खस्न सक्ने भन्दै चाहिँ नेपाल सरकारले चाहिँ यसरी चाहिँ अहिले यो सुरुङ मार्ग बनाइरहेको छ र सुरुङ मार्ग बनाएपछि र यता स्लोप स्टेबलाइजेसन पनि गरिसकेपछि केही राहत चाहिँ जनताले पाउने महसुस गरेका छन् भन्दै आजको यो भिडियोमा हामी सिद्धबाबा सुरुङ मार्गको लेटेस्ट अपडेट र सिद्धार्थ राजमार्ग बुटवलसम्मको स्थिति के छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यहाँ क्रस पासेजहरू पनि बनिसकेका छन् पहिल्यै र यस्तो जोखिम एरिया हामी हेर्न सक्छौँ। यहाँ पानी पऱ्यो भने चाहिँ ढुङ्गाहरू बर्सिने सम्भावना रहेको छ भने पछि सुक्खा पहिरो पनि खस्ने सम्भावना रहेको छ यो क्षेत्रमा र एकदम लुज ढुङ्गा भएको क्षेत्र हो यो। त्यही भएर पनि अब यहाँ चाहिँ एकदम जोखिम छ। तसर्थ नेपाल सरकारले चाहिँ अहिले यसरी चाहिँ संरचना बनाउन लागेको छ र अब एक वर्षभित्रमा चाहिँ काम सम्पन्न हुन्छ कि जस्तो लाग्दछ हामीलाई, त्यो त हेर्न बाँकी नै छ। तर हामी देश नेपाल च्यानलमा भने यस प्रोजेक्टको समय अनुकूल अपडेट चाहिँ हामी प्रसारण गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। र हेर्न सक्छौँ हामी सुरुङ मार्गको यहाँ प्रस्थान बिन्दु यस्तो देखिएको छ यहाँ प्रस्थान बिन्दु चाहिँ र अगाडि सिद्धबाबाको मन्दिर हामी हेर्न सक्छौँ। र हामी हेर्न सक्छौँ यसरी चाहिँ स्लोप स्टेबलाइजेसनको काम पनि अघि बढेको छ र बायाँ साइडमा चाहिँ नाला बनाउनको लागि यसरी बेस ढलान गरिसकिएको छ र थोरै सडक चौडा पनि हुनेछ र पहिरो जोखिममा पनि केही नियन्त्रण ल्याइनेछ। र यहाँबाट चाहिँ बुटवल 3 किलोमिटर रहेको छ र हेरौँ बुटवलसम्मको यो राजमार्ग कस्तो छ, अवस्था के भइरहेको छ। पछिल्लो समय चाहिँ यहाँ पनि काम भइरहेको थियो, यसरी नालाहरू बनाउने, सडक चाहिँ फराकिलो बनाउने। हेरौँ र हामी अगाडि बढिरहेका छौँ।
हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो राजमार्ग चाहिँ विस्तारित भइसकेपछि यस्तो देखिएको छ। यो चाहिँ एसियन स्ट्यान्डर्डको 2 लेनको बाटो बनेको छ र दुईवटा लेन र साइड साइडमा सोल्डर पनि भएको चाहिँ यसरी अहिले बनेको हामी देखिरहेका छौँ। यही हिसाबले चाहिँ सिद्धार्थ राजमार्ग चाहिँ विस्तारित भयो भने धेरै राम्रो हुने थियो भन्न पनि चाहन्छौँ। र यहाँ चाहिँ एकदम राम्रो देखिएको छ र पछिल्लो समय 3 महिना अघि आउँदा चाहिँ यहाँ कच्ची थियो सडक, एकतर्फ चाहिँ बल्ल पिच भएको थियो भन्दै अहिले हामी बुटवलमा आइसकेका छौँ र बुटवलको दृश्य पनि केही हेरिहालौँ। सर्भिस लेनको पिच भएको हेर्न पाएका थिएनौँ हामीले पहिला र आजको दिनमा हेरौँ कस्तो रहेछ, सर्भिस लेन कस्तो भएको रहेछ। र बुटवलमा प्रवेश गरेका छौँ हामी र सर्भिस लेन पनि राम्रो पिच भएको छ, उता फुटपाथ पनि बनेको छ। यो एक्सप्रेस लेन भइहाल्यो र दायाँ साइडमा पनि राम्रो सर्भिस लेन बनेको छ र अहिले चाहिँ बुटवल धेरै राम्रो भएको छ भन्दै आजको लागि हामी यो भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छौँ। र यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। र यताको सर्भिस लेन भने बन्न बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ र दायाँतिरको सर्भिस लेन पनि बन्न बाँकी नै रहेको छ। अलिकति उता भूगोल पार्क तर्फको चाहिँ बनेको रहेछ।